यो हामीले सरकारको पनि विभिन्न निकायहरूबाट र अरू माध्यमहरूबाट पनि यो सुरक्षित स्वास्थ्य व्यवहारका बारेमा धेरै कुराहरू बताइरहेका छौँ, खास गरिकन मास्क प्रयोगको बारेमा। मलाई केही साथीहरूले जान्न चाहनुभएको कुरा, यो मास्कको प्रयोगले साँच्चीकै यसले यो सङ्क्रमणबाट जोगिने कुरामा कतिको मद्दत गर्छ र कता कता कहिलेकाहीँ लेख्ने पढ्ने गरेको आफूले मात्र लगाएर हुँदैन, आफूसँग अगाडि बस्ने मान्छेले पनि लगाउनुपर्छ। अनि अर्को एकजना साथीले जान्न चाहनुभएको कुरा चाहिँ आजभोलि धेरै ठाउँमा उहाँले जाँदै गर्दाखेरि यो सर्जिकल मास्कको बाहिरपट्टि अर्को एन–95 मास्क पनि लगाएको उहाँले देख्नुभएको, यो सबै कुराहरू गर्दै गर्दाखेरि यो त्यसले बढी सुरक्षित हुने हो। यो कुराहरूको बारेमा अलिकति मास्कको बारेमा सुरुमा अलिकति केही बताइदिनु म आग्रह गर्छु।
हुन्छ, धेरै धन्यवाद गगनजीलाई, मलाई यति विश्वास गरेर तपाईँहरूको मतदाताहरू अथवा आफ्नो साथीभाइ निर्वाचन क्षेत्रका मान्छेहरूको अगाडि उभ्याइदिनु भयो। मैले जानेको प्रश्नको जवाफ दिने कोसिस गर्छु। अब मास्कको बारेमा चाहिँ यो श्वास प्रश्वासको छिटाहरू एउटा मान्छेबाट अर्को मान्छेको नाक मुख आँखामा परेर सर्ने रोग भएको भएर मास्कले जोगाउने एकदमै ठुलो रोल छ। अब यसमा चाहिँ आफू जोगिन, म अर्को मान्छेले खोकेको बेलामा त्यो थुकको छिटा मेरो आँखामा नपरोस्, मेरो नाक मुखमा नपरोस् भनेर मात्रै मास्क लगाउने होइन। त्यसो गर्दा चाहिँ के हुन्छ भने थोरै मान्छेले मात्रै मास्क लगाउँछन् र त्यसरी थोरै मान्छेले मास्क लगाउँदा चाहिँ सङ्क्रमणको लक्षण नभएको मान्छे चाहिँ मास्क नलाई हिँडिरहन्छन् र लक्षण नभएको मान्छेलाई थाहा हुँदा ऊ मास्क लगाएर नलगाइकन हिँडिरहन्छ र उसले चाहिँ निकालेको त्यो श्वास प्रश्वासको त्यो छिटाहरूबाट अरूलाई सरिरहन्छ। त्यसो हुँदा मास्क चाहिँ सबैले लगाउनुपर्छ। सबैले लगाउँदा चाहिँ मलाई सङ्क्रमणको लक्षण छैन, मलाई थाहा छैन, तर मैले मास्क लगाएँ र मलाई यदि लक्षण नभए पनि सङ्क्रमण रहेछ भने मेरो त्यो थुकको छिटाहरू मास्कले रोकिदिन्छ र अर्को मान्छेलाई सर्न पाउँदैन। अनि सबैले मास्क लगायो भने चाहिँ यो रोकिन्छ भने त्यो कारणले सबैले मास्क लगाउने भनेको। अब यसमा त्यो एन–95 र अथवा सर्जिकल मास्क अथवा दुइटै लगाएको यस्ता कुराहरूको चाहिँ दुई तिनवटा पाटो हुनसक्छ। पहिलो कुरा चाहिँ हामी सबैले सर्जिकल मास्क अथवा 2 लेयरको 3 लेयरको कपडाको मास्क लगायौँ भने यो महामारी आफै नियन्त्रण हुनसक्छ। बाटोमा हिँड्दा हामी सबैले मास्क लगायौँ र त्यो मास्कलाई सही ढङ्गले लगायौँ होइन, मास्क लगाए पनि फेरि बाहिर छुने उ गर्ने अनि त्यो हातबाट फेरि पछि सर्ने नहुने, त्यस्ता विचार गरेर लगायौँ भने चाहिँ हामी सबैले मास्क लगायो भने महामारी आफै नियन्त्रण हुन्छ भने विभिन्न मोडलिङ स्टडिजहरूले देखाएको छन्। अब त्यस्तो कुनै एक्सपेरिमेन्ट भएको छैन व्यवहारमा, तर यसको प्रयोग चाहिँ जापानमा भएको छ। जापानमा के छ, एकदम वृद्ध पपुलेसन छ, जनसङ्ख्या एकदम हाम्रोभन्दा धेरै बढी, वृद्ध वृद्धाको अनुपात धेरै बढी छ, तर त्यहाँ लकडाउन पनि गरिएन। त्यति हुँदाहुँदै पनि त्यहाँ अरू विभिन्न देशको भन्दा मृत्युदर अनि त्यसपछि सङ्क्रमण दर चाहिँ धेरै कम छ। र त्यसको कारण एउटा चाहिँ सबैजनाले मास्क लगाउनुहुन्छ र त्यहाँ चाहिँ किन लगाउनुहुन्छ भने आफू जोगिन भन्दा पनि अरूलाई जोगाउन। त्यहाँ चाहिँ आफूले मास्क लगाउँदा आफूलाई खोकी लागिरहेछ, आफूलाई रोक्छ, तर मास्क लगाएन भने चाहिँ अर्को मान्छेप्रति चाहिँ आफूले एकदम अभद्र व्यवहार गरेको जस्तो हुन्छ, गैर जिम्मेवार व्यवहार गरेको हुन्छ। त्यहाँको एउटा सामाजिक नर्म भएको भएर सबैले मास्क लाउनुहुन्छ र त्यसरी सबैले मास्क लगाउँदाखेरि चाहिँ जापानमा धेरै यो लक्षण नभएको मान्छेहरूबाट पनि नसर्ने हुनाले जापानमा फैलिएको छैन। वृद्ध वृद्धा धेरै भए पनि, यो दीर्घरोगको भार बढी भए पनि सङ्क्रमण समुदायमा एकदमै नियन्त्रणमा छ। त्यसो हुँदा जापानबाट हामीले सिक्न सक्छौँ। अब दुई थरी मास्क लाउनु पर्ने हो भन्ने प्रश्नमा चाहिँ एउटा चाहिँ के हुनसक्छ भने मैले धेरै नोटिस गरेको चाहिँ यो धेरैजना मान्छेले सुरुमा यो एन–95 भनेर त्यो बाहिर भल्भ भएको मास्क किन्नुभयो। त्यो भल्भ भएको मास्कमा चाहिँ के हुन्छ भने तपाईँले बाहिरबाट भित्र आउने हावा चाहिँ त्यसले ब्लक गर्छ, तर भित्रबाट बाहिर जाने हावा चाहिँ ब्लक गर्दैन। अनि अघि मैले भनेको जस्तो आफ्नो श्वासको छिटाहरू चाहिँ बाहिर नजाओस् भनेर हामीले मास्क लाउने, तर त्यो भल्भले चाहिँ के छ, त्यो भल्भबाट सिधै बाहिर जान्छ, त्यो ब्लक नहुने भएको भएर त्यो चाहिँ एक हिसाबले सामाजिक रूपमा चाहिँ अनुत्तरदायी खालको व्यवहार हुन्छ त्यो मात्रै लाउनाले। अनि मैले देखाएको कति मान्छेले चाहिँ त्यो बुझेर त्यसबाहेक अर्को एउटा सर्जिकल मास्क लगाइदिनुहुन्छ, त्यस्तो हो भने राम्रो हो। तर तपाईँले छुट्टै एन–95 लगाएर फेरि सर्जिकल मास्क चाहिँ लाउनु पर्दैन। मास्कको दुईवटा कुरा छ, एउटा चाहिँ त्यो मास्कको छिद्रहरू कस्तो छ भन्ने होइन, त्यसमा चाहिँ तपाईँलाई आफूले मास्क लगाउँदा सबैले त्यो 2 लेयरको कपडाको मास्क लगाए पनि, सर्जिकल मास्क लगाए पनि, एन–95 लगाए पनि ठिकै छ। मुख्य कुरा त्यो फिटनेस हो, त्यो कसरी यो नाकको दुई छेउबाट अथवा यता गालाबाट अथवा चिउँडोबाट हावा बेसरी गएर एकदम खुकुलो छ भने त्यहाँबाट हावा गइरहेछ भने चाहिँ त्यो मास्कको त्यति काम भएन। त्यसमा अलिकति टाइट फिटिङ खालको मास्क लाउनुपर्छ। त्यही भएर बरु सर्जिकल मास्क आफूले किन्यो तर त्यो चाहिँ फिट भएको छैन भने बरु आफैले कपडाको मास्क लगाएर हुन्छ कि, अथवा मास्कतिर यताउति सानो टेप सेप लगाउन पो सकिन्छ कि होइन, अब कसरी गर्ने हो, त्यस्ता कुराहरू चाहिँ आफैले आफैले एडजस्ट गर्न सकिन्छ। विदेशतिर धेरै ठाउँमा मान्छेले आफै सिलाएर लगाएका छन् आफ्नो अनुहारमा फिट हुने खालको मास्क बनाएर।